हजुरले कसरी लाग्यो अनि हजुर हस्पिटलमा कति दिन बस्नुभयो अनि हस्पिटलबाट चाहिँ के के सिम्टम हुन्छ रहेछ, यसको अलिकति सिम्टम बताइदिनुहोस् न। किन तपाईँले त्यो एकदम एकदम लकी पर्सन, तपाईँ यसरी चाहिँ यस्तो डेन्जर जोनबाट बाँचेर आउनु भएको होइन। अनि त्यो चाहिँ हजुरले मैले त सेयर गरिदिनुहोस् न यो अलिक पब्लिकहरूलाई कि हजुर।
हजुर, मेरो अनुभवमा चाहिँ कोरोना लागिहाल्यो भन्दैमा अहिले चाहिँ यतिखेर चाहिँ विशेष गरी मरिन्छ जस्तो चाहिँ लागेन मलाई।
हजुर हजुर।
किनभने आफूले आफूलाई हौसला दिन सक्नुपर्छ। अनि विशेष गरी कोरोनाको सिम्टम चाहिँ अरू त जहिले नै भइरहेको हुन्छ, खोकी चल्ने, घाँटी दुख्ने, जिउ दुख्ने, त्यो त साधारण जहिले पनि हरेक साल भइ नै रहेको छ, रेगुलर फ्लू जस्तै हो। तर त्योभन्दा फाल्टो सास फेर्नु अलिक गाह्रो हुन्छ क्या।
हजुर सर, हजुर।
त्यो सास फेर्नु गाह्रो भयो भने चाहिँ कोरोना चाहिँ पक्कै लागेको हो भन्ने चाहिँ थाहा हुँदो रहेछ।
अनि हजुरलाई यो सर कसरी, किनभने न्युयोर्कमा अब त्यो अमेरिकामा त्यस्तो, अब अमेरिकामा म पनि त्यहाँ हजुरसँग धेरै वर्ष बसेको, त्यहाँको न्युयोर्कको हस्पिटलहरूमा चाहिँ अब धेरैजना मान्छेहरू चाहिँ अलिकति कतिजना नेपालीहरू पनि लागेको छ, कतिजना मान्छेले बाहिर निकालेको छैन, तपाईँले चाहिँ बाहिर निकालिदिनु भयो, किनभने अरूले पनि बाँचोस् भनेर। हजुरले के दिनुहुन्छ सल्लाह चाहिँ? अब जतिजना मान्छेहरू चाहिँ यो अलिकति रोगहरू लुगाएर आएको छन्, मान्छेले बताएको छैन, त्यो चाहिँ हजुरको बारे अलिकति सेयर गरिदिनुहोस् न, के भन्नुहुन्छ हजुर, बाहिर बताएको बेसी नबताएको बेसी यो चाहिँ अब मान्छेहरूलाई?
मेरो ख्यालमा चाहिँ यो रोग लागिहाल्यो भने सेयर गरेको राम्रो।
हजुर।
यसले के फाइदा हुन्छ भने आफू त हस्पिटलाइज भयो भयो, यसमा कम्युनिटीबाट, फ्यामिली मेम्बरबाट, आफन्तहरूबाट, सारा संसारका साथीहरूबाट सहयोग पाउने आशा हुन्छ क्या।
हजुर सर।
तर तपाईँले भन्नुहुन्न भने कसरी सहयोग गर्ने?
एकदम एकदम।
अनि यसरी पब्लिकमा मार्फत थाहा दिनुभयो भने कति अब पीडा बोकेर बसेका बिरामी दाजुभाइहरूले तपाईँलाई कल गरेर सोध्नु नै सक्नुहुन्छ होइन। अनि अलिकति सरल तरिकाले बाँच्ने आइडियाहरू दिन सकिन्छ। अनि त्यही हिसाबले नै मैले एकदम मन दह्रो पारेरै पब्लिकमा राखेको।
ए हजुर। अनि अर्को कुरा चाहिँ सर, एउटा कुरा यो के अरे कोरोना लागिसकेपछि तपाईँको एकदम सास रोक्ने, अलि अलि कतिजना मान्छेहरूमा तपाईँ एकदमै कन्फ्युज हुने हुनुहुन्छन् भन्छ, त्यसो हुन्छ अब जारा पखाला लाग्ने त्यसो त्यस्तो हुँदैन सर, खालि कस्तो हुन्छ यो अलिकति यसको सिम्टम बताइदिनुहोस् न।
मलाई खास यो कोरोना लाग्नुभन्दा हप्ता दिनदेखि नै अफिस बन्द गरेर घरमा पुरा फ्यामिली बस्दै आएका थियौँ।
हजुर।
तर जब अफिस बन्द गरेर बस्ने दिन सुरुदेखि नै एकदम जिउ दुख्न थाल्यो, सोलाहरू हान्नु थाल्यो। तर त्यो बजारमा आएको हल्ला अनुसार ममा जो सिम्टम्सहरू थियो एउटा पनि मिलेको थिएन। अनि मलाई किनभने त्यो running nose, sneezing, high blood के अरे हाई टेम्परेचर त्यस्तो कुरा थियो नि त मार्केटमा।
फिभर। हजुर हजुर।
तर त्यो थिएन ममा। अनि मात्रै जिउ दुख्ने, अनि टाइलेनोल खाँदा पनि निको नहुने, 2-4 घन्टा आराम हुने, फेरि बल्झिने, त्यस्तो क्रम चलिरहेको थियो। अनि जब नौ दिन पुरा भएपछि, 8 कि 9 दिन पुरा भएपछि चाहिँ एकदमै सास फेर्नु गाह्रो भयो।
हजुर।
खोक्दा पनि एकदम एकदम गाह्रो हुने, अनि सास बोल्दा पनि एकदमै इन्कम्प्लिट सेन्टेन्सहरू मात्रै बोलिने है, त्यस्तो हुन थालेपछि अनि बल्ल हामी इमर्जेन्सी हस्पिटलमा गएका हौँ।
ए
अनि त्यसपछि हस्पिटलले टेस्ट गरेपछि 2 दिनपछि कोरोना पोजिटिभको रिजल्ट देखायो मलाई।
भनेपछि यसमा चाहिँ रनिङ नोजहरू त्यस्तो केही पनि हुँदैन सर होइन? रनिङ नोज केही पनि हुँदैन, तपाईँलाई खालि त्यही सास गाह्रो फेर्नु गाह्रो मात्रै हुने।
यो अब हुन त आफ्नो आफ्नो ब्लड ग्रुप आफ्नो आफ्नो शरीर अनुसार हुन्छ कि क्या हो होइन।
मैले यस्तो हुँदैन, यो भएन भने कोरोना होइन भन्नु गलत पनि हुन्छ, तर आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो तरिकाले बिरामी भइरहेको हुन्छ। ममा चाहिँ कुनै किसिमको रनिङ नोज, हाक्छिउहरू आउने, सिँगा चुने त्यस्तो केही पनि भएको थिएन।
अब यो कति डक्टरले हजुरलाई कति दिन के त्यहाँ सल्लाह दिनुभएको छ? तपाईँ कति दिन बसेपछि तपाईँ पब्लिकली हिँड्नु सक्नुहुन्छ र कति दिन चाहिँ अब त्यहाँ हजुर चाहिँ घरमा क्वारेन्टाइनमा बस्नुपर्छ? हस्पिटलमा तपाईँ एक हप्ता बस्नु भने सर?
डक्टरले 4-5 दिनको लगातार ट्रिटमेन्टपछि मलाई वार्निङ दिएको थियो, अब तिमी डेन्जर जोनबाट उम्क्यौ, सायद तिमी घर जानुपर्छ होला भनेर भनेको थियो मलाई। अनि नभन्दै हिजो कि अस्ति सन्डेको दिन 6 दिन कम्प्लिट भएपछि त्यही डक्टरको सल्लाह अनुसार घर आउने निर्णय भयो। अनि त्यतिखेर मैले प्रश्न गर्दाखेरि घरमा अब के गर्ने, कसरी बस्ने भन्दाखेरि मेरो त फ्यामिली छ, फ्यामिली मेम्बरहरू सबै एकै ठाउँ छ भनेर सोद्धाखेरि अब जानु, अलिकति सेल्फ डिस्टेन्सिङ गर्नु, सेपरेट सेपरेट बेडमा सुत्नु, सेपरेट खाना, सेपरेट प्लेट कटलरी आफ्नो आफ्नै चलाउनु, जहिले नि मास्क अन गर्नु, खोक्दाखेरि हात छोपेर खोक्नु अनि तुरुन्तै हात धुनु, यो चाहिँ लगातार 14 दिनसम्म यसरी गर्नु। 14 दिनभित्रमा तिमी राम्रो हुन्छौ, राम्रो मात्रै नभएर अरू फ्यामिलीलाई कसैले केही भएन भने अनि तिम्रो फ्यामिली चाहिँ सबै सेफ भएको महसुस गर्नु भनेर भनेको थियो।
ए छेस, अझै तपाईँ आज 6 दिन अब घरमा आएको आज 2 दिन भयो भने 2 दिन भएपछि अझै 12
2 दिन भयो, अझै 12 दिन छ।
अझै अझै 12 दिन चाहिँ तपाईँ एकदम क्वारेन्टाइन घरमा बस्नु पऱ्यो। अनि भनेपछि यसमा कन्फ्युज हुने त्यस्तो त केही पनि हुँदैन सर है?
हजुर,
हुन त अब हजुरले भनिहाल्नुभयो अरू आफ्नो आफ्नै जिउको चाहिँ अब ब्लड गुणा हुन्छ होला होइन, त्यो कन्फ्युज हुने यस्तो त केही पनि, झाडा पखाला लाने कन्फ्युज हुने यस्तो चाहिँ हुँदैन है सर होइन?
मेरोमा चाहिँ सुरु सुरुको त्यो पेनकिलरहरू खाँदाखेरि डायरिया चलेको हो कि जस्तो चाहिँ महसुस भएको थियो।
हजुर।
त्यस्तो एकदम नराम्रो चाहिँ होइन, दिनमा एकपटक मात्रै रेगुलर टाइममा होइन।
ए हजुर हजुर।
अनि बाँकी त कन्फ्युज खासै भएन, अलिअलि जाडोहरू हुन्थ्यो घर बस्दा, त्यति मात्रै हो।
ए हजुर, त्यही त तपाईँ एकदम लकी पर्नुभयो। अब किन हजुरले तपाईँ थाहा पाउनु त्यहाँ न्युयोर्कमा हाम्रो अरू हामीसँगै हिँडेको एकजना साथीहरू अस्ति बितिहाल्नुभयो। जस तपाईँ एकदम लकी पर्सन बोल्नुभयो। अझ पनि तपाईँको धेरै तपाईँको फ्यामिली हजुर एकदम हजुरलाई हामी सम्पूर्ण यो लाइभ भिडियो हेर्नेले पनि हजुर उहाँलाई पनि आशीर्वाद दिइदिनु होला। र हामी किन मैले यो लाइभ चाहिँ किन गरेँ भने तपाईँ जस्तो अब एकदम हामी चाहिँ न्युयोर्कमा धेरै वर्षसँगै काम गऱ्यौँ र धेरै तपाईँ हामी धेरै हिँड्दाखेरि हामी धेरै मान्छेसँग भेट्छौँ। त्यसले गर्दा कोही बेला चाहिँ हाम्रो खानाहरू नमिलेर हामीले चाहिँ किनभने तपाईँ हामी त्यहाँ पब्लिकली हामी त्यतिखेर चाहिँ हामी बाहिर त प्रोग्राममा हिँड्दाखेरि राति 2 बजीसम्म पनि खाना खान पाएको हुँदैन, किन हाम्रो चाहिँ खानाहरू राम्रो नभएर भित्रको इम्युन सिस्टम चाहिँ एकदम कमजोरी भएको चाहिँ हामीलाई लाग्छ जस्तो मैले जस्तो देखेँ सर। त्यसले गर्दाखेरि चाहिँ अब हजुरको सल्लाह अनुसार चाहिँ अब जति अब नेपालमा हेर्ने जति अमेरिकामा हुने साथीभाइहरूले चाहिँ यो अलिकति यो मेसेज चाहिँ बाहिर निकालेर एकदम बेस हो। र अलिकति अब नेपालतिर हुने हुने दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिक कतिजना चाहिँ अब त्यो तराईतिर अब देखिरहेको छु एकदमै खोल्लम खोल्लो बाहिर हिँडिरहेको छ। त्यो कुरामा चाहिँ हजुरले अलिकति यसरी चाहिँ खोल्लम खोल्ला हिँड्दाखेरि चाहिँ किनभने आफ्नै ज्यान बचाउन लागि सरकारबाट चाहिँ केही कुरा सल्लाह दिएको कुरा चाहिँ सुनेर चाहिँ अब यो कोरोना भाइरस चाहिँ हामीले चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ भने हजुरको चाहिँ एक्सपिरियन्स यो भने सर होइन?
त्यही त एउटा देशले मात्रै त्यस्तो सल्लाह दिएको भएको, संसारले नै एउटै खालको एडभाइसहरू दिइरहेछ सारा आफ्नो आफ्नो जनतालाई होइन। अनि म चाहिँ भन्छु पालना गरेको राम्रो। यसले के बेनिफिट हुन्छ भने अब घर बस्नेले विशेष गरी के बेनिफिट हुन्छ भने आफ्नोमा त रोग छैन भने अरूकोबाट सर्ने चान्स हुन्छ, या आफ्नोमा छ भने अरूलाई सर्ने धेरै चान्स हुन्छ। त्यो हिसाबले सबै घरमा एकै ठाउँ बस्नु, सेल्फ डिस्टेन्सिङ गर्नु भनेर भनेको, त्यसलाई पालना गरेको राम्रो जस्तो लाग्छ। अनि जो जति बिरामी पर्नु भएको छ नआत्तिनु होला, अनि भगवान्लाई एकदमै प्रार्थना गर्नुहोस्, मर्नेपट्टि नसम्झिनुहोस्, नमर्नेपट्टि चाहिँ सम्झनुहोस्, भविष्य प्लान गर्नुहोस्, मिठो मिठो कुराहरू सम्झिनुहोस्, त्यसले बाँच्ने अलिकति हौसला दिन्छ। खासै यो तरिकाले आफू मन दह्रो पारेर बस्यो भने मरिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
एकदमै एकदमै त्यही त। यो तपाईँलाई एकचोटि हेलो हेलो, के भयो त्यहाँ साउन्ड? हेलो हेलो सर, सुन्नु हुनुहुन्छ?
म सुनिरहेको छु।
ए त्यहाँ हजुरको लाइन कल आयो, कल आयो। त्यो कलमा चाहिँ माथि न डन्डीसम्म राखिदियो भने त्यो कल चाहिँ उयो के अरे। एनिवे, अब यो एउटा हामीले चाहिँ बाहिर चाहिँ एउटा चाहिँ जनचेतनाको लागि हजुर त्यहाँ हस्पिटलमा बसेर आउनु त्यो यसको चाहिँ एउटा हामीले चाहिँ अब अरूले पनि फाइदा पुगोस् भने एउटा चाहिँ त्यो लाइभ भिडियो गरेको। यो लाइभ भिडियो चाहिँ फेरि हामीले कुनै पनि युट्युबमा पैसा कमाउने त्यसको लागि होइन त, अरू मान्छेहरूलाई चाहिँ काम लागोस् भनेर एउटा जनचेतना होस् भनेर चाहिँ हजुरबाट चाहिँ मैले यही सल्लाह दिनु खोजेको। अनि यो चाहिँ पब्लिकबाट किन तपाईँ हामी त धेरै मान्छेको बिचमा प्रायः घुमेको हुन्छ, कहीँ यो हजुरलाई चाहिँ अब अलिक तपाईँको जिउ कमजोरी भएर चाहिँ त्यहाँबाट क्याच भएको जस्तो लाग्छ कि कसरी चाहिँ हजुरलाई यो आएको जस्तो लाग्छ यो भाइरस चाहिँ हजुरलाई?
अब पक्का पक्का मलाई थाहै भएन कसरी लाग्यो भनेर होइन।
हजुर।
इभेन्टहरू त म धेरै नै कभरेज गरिरहेको हुन्छु, धेरै साल भयो बिजी भएको होइन।
हजुर हजुर।
न त इभेन्टबाट आयो न अफिसबाट वर्किङ मान्छेबाट आयो, कहाँबाट आयो मलाई एक्चुली म भन्नै सक्दिनँ।
त्यही त, एउटा कुरा चाहिँ मैले धेरै यो के अरे वर्ल्ड के अरे WHOको चाहिँ मैले न्युजहरू पनि सुनिरहेको छु। हामी जति भित्र इम्युनिटी सिस्टम कम छ, हामीले खानाहरू राम्रो खाएन, अलिकति भोलि चाहिँ अब जिउ कमजोरी छ भने त्यसरी पनि लाग्छ। जो अलिकति हट्टकट्ट स्ट्रङ भएको मान्छेले हात नला त स्ट्रङ भएको मान्छेबाट चाहिँ त्यो विक मान्छेले चाहिँ सर्ने चाहिँ धेरै कमजोरी देख्यो। त्यसले गर्दाखेरि चाहिँ अब जे होस् अझै पनि तपाईँ राम्रो बस्नु होला सर है। तपाईँको फ्यामिली सबैले चाहिँ राम्रोसँग अब केयर गर्नुहोस् र हामी सबै तपाईँले एकदम प्रार्थना गर्छु। अनि अब हाम्रो यो लाइभ गर्ने उद्देश्य चाहिँ के हो भने अब तपाईँ चाहिँ एउटा एकदम लकी पर्सन पर्नुभयो। तपाईँको अस्ति मसँग एकचोटि एकदमै सर्ट टाइम कुरा गर्दाखेरि म एकदम डर लागिसकेँ। तपाईँको यति यति तपाईँको मसँग 30 सेकेन्ड कुरा गर्दा तपाईँ यति सर्ट ब्रेथ थियो, मलाई एकदम दुःख लाग्यो। किन तपाईँ हामी चाहिँ तपाईँ मेरो ठुलो दाइ जस्तै भएर हामी न्युयोर्कमा धेरै वर्ष 12-13 वर्षसँगै हिँड्दाखेरि तपाईँ हामीले राति 2-3 बजीसम्म पनि खानाहरू खानु पाउँदैन थियो। त्यसले गर्दा जिउ कमजोरी भएपछि नि यस्तो होला जस्तो पनि लाग्यो र जिउको इम्युनिटी सिस्टम चाहिँ बढाउनु भयो भनेर अब अलिकति डक्टर अब अलिकति ठुलो गभर्मेन्टको लेभलको कुरोहरू सुनेर चाहिँ हामी बस्यो भने चाहिँ तपाईँ हामी चाहिँ रोगबाट चाहिँ बच्न सक्छ जस्तो चाहिँ देखियो सर होइन? यो हजुरको चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ।
हजुर हजुर हजुर, त्यही त के भन्नु र होइन। अब विशेष गरी मैले थाहा पाएँ फेसबुक मार्फत संसारमा चलेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरेर प्रे गरेर उहाँको यो शक्तिले गर्दा नै होला अहिले म यो ठाउँमा आइपुगेँ होइन।
हजुर सर।
अनि म एकदमै थ्याङ्कफुल छु। अब कुनै दिन मौका पाएछ भने उहाँहरू सबैलाई इच एन्ड एभ्री वान सबैलाई म धन्यवाद दिने कोसिस चाहिँ गर्नेछु। अरू त मेरो खासै भन्नु केही पनि छैन।
अब मेरो यो लाइभ गर्ने उद्देश्य नै के हो भने सर, अरू मान्छेलाई चाहिँ अलिकति जनचेतना होस् र कतिजना चाहिँ मैले त्यो इन्डियातिर देख्छु, नेपालतिर कतिजना नेपाली, हाम्रो नेपाली वर्ल्ड वाइडमा हुनुहुन्छ, त्यसलाई नेपालीहरूले अलिकति यसको चाहिँ नियम पालना नगरेको कारणले गर्दाखेरि मैले यो लाइभ दिएको र कतिजना मान्छेले एकदमै अताइरहेछ कि किनभने कोरोनाले यति मान्छे मऱ्यो, यति मान्छे पनि हिजो उता फ्रान्सतिर कहाँ कहाँबाट त्यो त गभर्मेन्टसँग डाटा हुन्छ, कति मान्छेले लागिरहेको सबै गभर्मेन्टले एकदम राम्रो कन्ट्रोल गरिरहेको छ। तर गभर्मेन्टभन्दा बाहिरको मान्छेहरूले चाहिँ एकदमै अनावश्यक रूपमा चाहिँ त्यो लाइभ गरिरहने मान्छेहरू तर्साइरहेको थियो कि त्यसले गर्दाखेरि हामीले तर्साउनु मात्रै होइन, त्यसको चाहिँ सोल्युसन कसरी हो त्यसलाई अन्तिम गरौँ भनेर मेरो चाहिँ खास चाहिँ हजुरसँग यो सल्लाह लिनु खोजेको हो। अनि त्यसले गर्दाखेरि तपाईँ त्यहाँ हप्ता हस्पिटलमा एक हप्ता बसेको चाहिँ अनुभव भएको कारणले गर्दाखेरि यो अहिले लकडाउन गरेर नेपालमा लकडाउन गरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुरको लास्ट एउटा चाहिँ मेसेज दिइदिनु, लकडाउन गरेर बस्दाखेरि आफ्नै लागि गरेको भने होइन सर, होइन होइन यो त
अच्छा, बिरामीहरूलाई भनिदिने कि बिरामी नभएर घरमा?
बिरामी पब्लिक सबैजना चाहिँ किन सरकारको नियम पालना नगरेर हिजो मैले त्यो तराईतिर देखिरहेको छ, एकदमै खोल्लाम खोल्ला हिँडेर पुलिसहरू कुराहरू नसुनी त्यो हिँडिरहेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी बाँच्यौँ भने त फेरि हाम्रो लाइफमा धेरै कामहरू गर्न सकिन्छ। तर मान्छेले त्यो कुरा सुनेको छैन कि त्यसले गर्दाखेरि अलिकति तपाईँले चाहिँ यस्तो चाहिँ हस्पिटलमा बसेको चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ हामी चाहिँ रोग लागे पनि अरू चाहिँ रोग चाहिँ बाहिर चाहिँ अरूलाई सेयर गरेर यो हामीले चाहिँ रोग कन्ट्रोलमा ल्याउन सकिन्छ भने हजुरले यो कुरा चाहिँ अलिकति जति नेपालीहरू छ त्यो नेपाली अलिकति हजुर सेयर गरिदिनुहोस् न। यो कुरा चाहिँ हामी कोरोना भाइरस लागि नै बच्न सक्छौँ र हामी भित्र चाहिँ स्ट्रङली नाति चाहिँ बस्न सक्छौँ। त्यो हजुरको एक्सपिरियन्स अलिकति लास्टमा सेयर गरिदिनुहोस् न यति चाहिँ।
हजुर, मैले बुझेअनुसार चाहिँ लकडाउनको बेनिफिट चाहिँ के हो भने सबै लकडाउन भइसकेपछि सबै घरमा बस्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि घरमा बसिसकेपछि एउटा किसिमको भाइरसहरू एक आपसमा ट्रान्सफर हुने मौका एकदमै कम्ती हुन्छ। अनि यो यस्तो खालको भाइरस रहेछ कि अहिले मैले बुझ्दाखेरि जसको इम्युन सिस्टम तगडा छ, जो यङ छ, उनीहरूलाई लागे पनि केही नहुने, बिस्तारै बिस्तारै भाइरस आफै मर्दै जाने। त्यो हिसाबले अनि जो बिरामी परेको छ त्यो त थाहा भइ नै हाल्छ र गाह्रो भयो भने उनीहरू हस्पिटल जानुपर्ने हुन्छ। अनि जो जानु हस्पिटल गएन उनीहरू अटोमेटिक सेभ हुने भयो। गर्दा यसरी जब सर्टन पिरियडसम्म लकडाउन गऱ्यो भने यो भाइरस आफसे आफ सिद्धिन सक्ने चान्स छ जस्तो लाग्छ मलाई पनि। त्यही कारणले नै यो संसारको सबै गभर्मेन्टले लकडाउन गरेको हो। अनि अहिले यो लकडाउनलाई सबैले पालना गरिदिनु भयो भने आफू पनि बच्नुहुनेछ र अरूलाई पनि बचाउनु हुनेछ। अनि अर्को कुरा, जो जसलाई घर बसिरहेको, जो जो मान्छे घर बसिरहनु भएको छ, अब हुन त अघि भनिसकेँ, रोग आफ्नो आफ्नो हुन्छ, सिम्टम आफ्नो आफ्नो हुन्छ। रुगा खोकी लाग्यो भन्दैमा, सिँगान आयो खोकी चल्यो भन्दैमा मलाई कोरोना लागेछ भनेर नआत्तिनु होला। अरू रोग पनि हुनसक्छ, साधारण फ्लू पनि हुनसक्छ। तर हजुरलाई अन्तिममा सास फेर्नुपट्टि चाहिँ अलिक समस्या भयो भने चाहिँ हस्पिटल गएको राम्रो भनेर भन्न चाहन्छु।
एकदम thank you हजुर, एकदम thank you so much sir. तपाईँको एकदम छिटो रिकभरी होस् र तपाईँ हामी सम्पूर्ण मानवता, हामी नेपाली पनि तपाईँ सम्पूर्ण मानवतालाई एकदमै भगवान्ले चाहिँ आशीर्वाद दियोस् र तपाईँ हामी सबै नै एउटा सरकारको नियम पालना गरेर बसौँ। अब कति ठाउँमा त लकडाउन गरेर पनि खुल्ला खुल्ला हिँड्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँको यो सल्लाह र तपाईँको एक्सपिरियन्स चाहिँ हामीले सेयर गरिदिनु भयो, एकदम thank you so much sir. र तपाईँको फ्यामिली, तपाईँ हजुर एकदमै छिटो राम्रो होस् र तपाईँको फ्यामिलीबाट पनि अब सल्लाहहरू लिनुहोस्, नआत्तिनुहोस्। म पनि तपाईँहरूलाई सबैलाई प्रार्थना गर्छु र जति हामी नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ यो एउटा सरकारको नियम पालना गरेर बस्यो भने चाहिँ पैसा भने हामी छिटो छिटो कमाइन्छ, हाम्रो लाइफ छ भने। तर हाम्रो लाइफै छैन भने यो एकदम डेन्जर टाइममा चाहिँ तपाईँ हामी सम्पूर्णले चाहिँ एकसाथ दिएर कसरी रोकसोक नलगाइकन अगाडि बढ्नुभयो भने चाहिँ उहाँ हाम्रो मोक्तान सर चाहिँ अब न्युयोर्कको एकदम फेमस के अरे भिडियोग्राफर, सिनेमाग्राफी मान्छे, उहाँलाई चाहिँ यस्तो धेरै टाइममा चाहिँ खानाहरू खानु पाउँदैन, उहाँलाई चाहिँ लागेर भित्र हस्पिटलमा एक हप्ता बसेर आउनुभयो। उहाँको एक्सपिरियन्स हामीले अलिकति सेयर गरेँ। अनि त्यसले गर्दाखेरि हजुरको टाइम पनि यसो गाह्रो टाइममा मैले टाइम दिइदिएँ सर, र तपाईँले बिचरा यति अब कतिजना मान्छेले त्यहाँ हजुर इन्टरभ्यू लिनु आउनु, इन्टरभ्यू चाहिँ फोनबाट लिइरहनु हुनुभएको छ होला। तपाईँ नसकी नसकी नै मैले तपाईँले यस्तो तपाईँको टाइम लिइदिएँ होइन। त्यसको लागि तपाईँलाई एकदम छिटो रिकभर होस् र भगवान्ले तपाईँहरूलाई अझै एनर्जी दियोस्। तपाईँ हामी जसरी पनि भयो भने त्यसले गर्दाखेरि तपाईँको टाइमलाई एकदम thank you so much. अनि तपाईँको फ्यामिलीहरू सबैले केही नहोस् अनि तपाईँ अलिकति नआत्तिनु होला। अनि तपाईँलाई अब कतिजना पत्रकार साथीहरूले त्यहाँ तपाईँलाई इन्टरभ्यू लिएर चाहिँ लिन पनि कोही नरिसाइदिनु होला, किन उहाँको चाहिँ एकदम बोल्नु साह्रै गाह्रो छ, अझै पनि उहाँ कम्प्लिट भएको छैन। हजुरले अब यो अलिकति तपाईँले कतिजना मान्छे कल गर्छ होला, यो अलिक यही भिडियोबाट अलिक सेयर गरिदिनु सर, तपाईँको बोल्ने एकदम गाह्रो छ, मैले चाहिँ एकदम देखिरहेको छु। अनि के भन्नुहुन्छ साथीभाइहरूले चाहिँ अब टेक्स्ट मेसेज गरेर कुरा गर्नु सक्दैन, कतिजनाले तपाईँ कल उठाएर रिसाउने, तपाईँले रिसाउला होइन?
मैले जति पनि पर्सनल ट्याक्स आउनेले चाहिँ कसैले पनि छोडेको छुइनँ होइन।
हजुर।
अब मैले एन्सर गर्ने कोसिस गरेको नै छु। तर जब पेजमा आएको लाइकहरू कमेन्ट्सहरूलाई चाहिँ मैले जवाब दिन सकिरहेको छु, किनभने अति नै धेरै फ्लो, अनगन्ती नै कमेन्ट्सहरू छ। त्यसमा म निको भएपछि एकमुष्ट जवाब दिने कोसिस गर्छु। तर मैले आजसम्म झन्डै 3-4 जना मान्छेले टेक्स्ट मेसेज गरेर कल गरेर उहाँहरू पनि समस्यामा परेर कन्फ्युज हुनुभएको छ, कल गर्नुभएको थियो। त्यो मैले आफ्नो एक्सपिरियन्सहरू बताइसकेको छु। सायद जुन कुरा मैले भने उहाँहरूलाई केही न केही सहयोग पुग्यो होला भन्ने आशा छ।
ल, एकदम thank you so much sir. हजुरलाई एकदम हजुरलाई भगवान्ले साथ दियोस्, भगवान्ले आशीर्वाद दियोस्। तपाईँ हामी सम्पूर्णले चाहिँ तपाईँलाई प्रे गर्नेछु र तपाईँ हामी सम्पूर्ण चाहिँ यसरी एकअर्कामा सेयर गरेर कसैमा केही यसरी सिम्टमहरू देख्यो भने एकअर्कामा सेयर गरौँ। त्यो भन्दै हजुरको टाइम लिइदिएँ। हजुरले एकदम भगवान्ले साथ दियोस्। तपाईँ हामी सम्पूर्ण दाजुभाइ यो फेसबुक लाइभ गरिदिनु, उहाँलाई पनि प्रे गरिदिनुहोस् र कतिजना पत्रकार साथीहरूले उहाँले कल उठाएन भने माइन्ड नगर्नुहोस्, किन उहाँको चाहिँ अब बोल्ने एकदमै अलिकति गाह्रो छ। किन हामी चाहिँ मैले उहाँलाई दिनै दिनको दिन उहाँलाई कन्ट्याक्ट गरेँ, किन हामी धेरै वर्ष नि उहाँ 12-13 वर्षसँग काम गरेर हिँड्दाखेरि उहाँ हाम्रो मोक्तान सर भने मान्छेको आँखाभित्र भिजा पनि नभिज्ने खालको मान्छे, यति राम्रो मान्छे, उहाँलाई त्यसरी रोग लाग्दा मलाई एकदम दुःख लागेको थियो। त्यसले गर्दाखेरि तपाईँको आउने दिनहरूमा एकदम सफलता होस्। यो अहिले तपाईँले काममा जानु पाएन केही भनेर त्यो दुःख नमान्नुहोस्। पैसा भने चाहिँ हाम्रो लाइफ छ भने पैसा कमाउन सकिन्छ, लाइफै छैन भने हामी सिद्धिहाल्यो। त्यसले गर्दाखेरि नआत्तिनुहोस्। तपाईँलाई हामी सम्पूर्णले चाहिँ हजुरलाई एकदम आशीर्वाद छ र हामी भगवान्लाई प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो मानवतालाई अलिकति सबैले एनर्जी दियोस् भनेर तपाईँ हामी नियम पालना सधैँ सबैले गऱ्यो भने हजुरको यो व्यथा छिटै जाति हुन्छ। त्यो भन्दै अहिले हजुरलाई अब यहीँबाटै बिदा लिउँ के अरे, तपाईँको अब एकदम टाइम पनि ढिलो भयो, त्यहाँ राति 11 11:30 भइसक्यो त्यहाँको न्युयोर्क टाइम होइन। त्यसले गर्दाखेरि अब हजुर सुत्ने टाइम पनि भयो होला।
हजुर,
अब
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
लास्ट अन्तिम हजुरको अब यो लास्ट अन्तिम यो केही भनिदिनुहोस्, म अब यहाँबाट एन्डिङ गर्छु सर।
सायद
अब यो हेरिरहनु।
खासै केही छैन होइन। हजुर मार्फत जसले अहिले लाइभ हेरिरहनु भएको छ या पछि हेर्नुहुनेछ, मेरो दुई चारवटा भनाइले आशा छ केही न केही सिक्नुहुनेछ होला, सिक्नुहुन्छ होला भन्ने आशा गरेको छु। अनि जसले मलाई अति धेरै माया गरेर आफ्नो विशेषहरू, प्रेयरहरू पठाउनु भयो, संसारमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू, एम्बेसेडर साहबहरू, कन्सुलर साहबहरू, सेलिब्रिटीहरू सबैले मलाई कन्ट्याक्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि आशा छ मेरो दुई चारवटा जो एक्सपिरियन्सले कसै न कसैलाई सहयोग पुर्याउँछ होला भन्ने मैले आशा गरेको छु। धन्यवाद है।
एकदम thank you so much हजुर। अनि मेरो एउटा लास्ट तपाईँले मेरो लास्ट मेसेज, किन हाम्रो मधुराम आचार्य सर हाम्रो पहिले एम्बेसडर, युएसको एम्बेसडर, उहाँले पनि हजुरले एकदमै उहाँलाई आशीर्वाद दिनुभएको छ। हाम्रो के अरे दुर्गा भट्टराई सर हाम्रो पहिले युएनको एम्बेसडर, उहाँले पनि हजुरले एकदमै उजति के अरे विस दिनुभएको छ। हिजो मसँग कुरा भएको थियो, उहाँ पनि एकदम हजुरको हेल्थलाई एकदम छिटो रिकभरी होस् भनेर उहाँले पनि आशीर्वाद दिनुभएको छ र धेरैजना साथीहरूले चाहिँ त्यो तपाईँलाई चाहिँ आशीर्वाद दिनुभएको छ। त्यसले गर्दा तपाईँलाई छिटै रिकभर होस्। अनि त्यो भन्दै अब हजुरले म अब यतिकै भएर अब बिदा लिउँ के अरे सर। अब तपाईँको एकदम छिटो रिकभरी हुनुहोस् है त।
हस् हस् हस्, धन्यवाद, धन्यवाद, thank you very much.
Thank you so much. हस् त, नमस्ते हजुर। हस् हजुर, thank you so much. हस् त, नमस्कार। अलिक केयर गर्नु होला। दाजुभाइ दिदीबहिनीहरू फेरि पनि नमस्ते। म त यो फेसबुकमा अलिकति बोल्ने कम गरेको छु अहिले चाहिँ, किनभने अब अलिकति कामै नलाग्ने कुरोहरू ल्याएर फाइदा पनि छैन। तर प्रायः जसो यो फेसबुकमा चाहिँ बोल्दाखेरि कतिवटा कुरा चाहिँ एकदमै मान्छेहरू अलिक राम्रो पनि जस्तो नलाग्ने, त्यसले गर्दाखेरि यो हाम्रो मोक्तान डिजिटल चाहिँ हामी न्युयोर्कमा चाहिँ, म न्युयोर्कमा हुँदाखेरि हामी 12-13 वर्षसँगै धेरै ठाउँमा काम गऱ्यौँ। उहाँ एकदम राम्रो मान्छे र धेरै अब एकदमै सबै ठाउँमा पुग्ने कारणले गर्दाखेरि हामी अलिकति रातिहरू ढिलो हिँड्दा पनि हामीले टाइममा खानाहरू खानु पाउँदैन थियो। राति 2-3 बजीसम्म यस्तो बिजी हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पहिलोचोटि हामी अलिक स्ट्रङ हौँ र सरकारले भनेको कुराहरूबाट अलिक कुरा सुनेर अहिले नेपालमा जति हुने दाजुभाइ दिदीबहिनी, नेपालमा त होल वर्ल्डमा जति छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै राम्रोसँग रहनुहोला र तपाईँहरूले चाहिँ कति कुराहरू चाहिँ बाहिर चाहिँ त्यत्तिकै जनता अताउनको लागि आज फल्ना ठाउँमा यति मान्छे मऱ्यो, फल्ना ठाउँमा यति मान्छे मऱ्यो, फल्ना ठाउँमा यति मान्छे मऱ्यो भने त्यो गलत मेसेजहरू चाहिँ नफैलाइदिनु होला। र तपाईँ गलत मेसेज फैलायो भने त रङ मेसेजै मान्छेले धेरै सेयर गर्छ, त्यहाँ सत्यता कुरा चाहिँ मान्छेले सेयर गर्दैन। त्यसले गर्दाखेरि चाहिँ जति गभर्मेन्टले चाहिँ भनेको डाटाहरूमा चाहिँ फलोअप गरेर गरौँ र यति गभर्मेन्टले जुन देशमा बसेको छ त्यो देशको चाहिँ यो देशमा यति मान्छे मरेछ, यस्तो गरेछ भने एकदमै झुट कुराहरू चाहिँ बोल्नु थाल्यो भने भोलि फेरि तपाईँले गभर्मेन्टले एक्सन लिनु सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू एकदमै केयर गरेर रहनुहोला र तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो मेरो साथी मोक्तान डिजिटल न्युयोर्कको चाहिँ उहाँ चाहिँ एकदमै एकदमै डेन्जर जोनमा थियो, उहाँ चाहिँ बाँचेर आउनुभयो। त्यसले गर्दाखेरि चाहिँ म एकदम खुसी छु र अरू अरू नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ न्युयोर्कमा धेरैजना मैले चिनेको साथीहरूलाई लागेको छ। अब कति कुरा चाहिँ बाहिर निकाल्नुपर्छ, कति कुरा चाहिँ उहाँले चाहिँ डराएर लजाएर बाहिर भन्नुभएको छैन। त्यसले गर्दाखेरि सबैसँग म कन्ट्याक्ट हुन्छु र सबैजनाले मलाई मेसेज पठाइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू जहाँ बस्नुभयो पनि कुनै पनि तपाईँले यस्तो सिम्टम देख्यो भने नलजाउनुहोस्। यो रोग भने चाहिँ तपाईँ हामीले बाहिर बाहिर गएर नराम्रो काम वेश्यावृत्ति गरेर लागेको रोग होइन। यो रोग भन्ने चाहिँ त्यत्तिकै यो कहाँ कहाँबाट आउने रोग हो, कसैले पनि थाहा हुँदैन। यो एउटा मात्र नेचरबाट चाहिँ बनेर आएको रोगहरू चाहिँ हामीले कसैले पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू 2 दिन बाँचुन्जेलकोसम्म चाहिँ हामी केही राम्रो आफैले नसके पनि आफै मरेर गयो भने अरूलाई बाँचोस्, अरूलाई केही काम लागोस् भनेर चाहिँ एकदम मनबाट आफूलाई मात्रै हुने खालको फाइदा नसोचिकन अरूलाई हुने फाइदा सोच्यो भने तपाईँ हाम्रो खुसी नै त्यो हो। त्यसले गर्दाखेरि चाहिँ म अहिले यता ताइवानमा छु, यताउता एकदमै राम्रो छ। तपाईँ यहाँ न्युजमा पनि हेर्नु भएको छ होला, यहाँको गभर्मेन्ट चाहिँ एकदम राम्रो छ र यहाँको जनताहरू एकदम शिक्षित। सरकारले बाहिर नहिँड भन्ने चाहिँ क्वारेन्टाइनमा राखेको र बाहिर हिँड्दैन। अस्ति एकजना मान्छे बाहिर हिँडेको थियो, सरकारले क्वारेन्टाइनमा राखेको मान्छे बाहिर हिँडेको थियो। त्यो सरकारले क्वारेन्टाइनमा राखेको मान्छेले यहाँको सरकारले चाहिँ जिउमा जिपिएस लागेको हुन्छ, त्यो जिपिएस लागेपछि मान्छे बाहिर कहाँ गयो पुलिसले थाहा पाइहाल्छ। यो मान्छेले एउटा दही खान मन लागेर बाहिर दही किन्नु गएको थियो, त्यो दही किन्न गएर फर्किँदाखेरि त्यसको जिपिएसले गर्दा पुलिसले थाहा पायो। घरमा पुलिस आएर त्यो मान्छेलाई $1 लाख चाहिँ जरिवाना लियो। त्यसले गर्दाखेरि तपाईँ हामीले जति सरकारले क्वारेन्टाइनमा राखेको टाइममा मान्छेहरू दिनमा अलिअलि खाना खाएर बस्यो भने तपाईँ बाँच्न सकिन्छ र त्यसले गर्दाखेरि तपाईँ हामी जति क्वारेन्टाइनमा बस्नु भएको छ अरूले पनि नसारोस्, आफै नै बचौँ, यति आफै नबचे अरूले बचोस् भनेर कसैले रोग लागेको छैन बाहिर निकालिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ हामी सबैको भलाइ हुन्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म डक्टर त होइन, त्यसले किनभने म पनि हस्पिटल लाइनमा चाहिँ भोलिन्टियर गरिरहेको हुन्छु, हस्पिटल दिनदिनै गइरहेको हुन्छु, सबै देखेको छन्। त्यसले गर्दा भिडियो सबै भिडियो खिचेको छन्, मैले भिडियो भएर पब्लिस चाहिँ गरेको छैन, किनभने अब वर्ल्डको चाहिँ एकदम फेमस फेमस डक्टरहरूले सबै इन्फर्मेसन दिइरहेछ। हामी जस्तो इन्फर्मेसन दिएर त कसैले सुन्ने पनि होइन, तर किनभने मैले केही बुझेको कुराहरू चाहिँ तपाईँले यसो अलिक सेयर गर्नु खोजेको र कसैबाट त्यो हल्ला एकदमै एकदम मेसेजहरू चाहिँ बाहिर भाइरल मेसेज नसुनिदिनु होला। यदि तपाईँले नेपालको एकदम राम्रो न्युजहरू छन्, नेपाल सरकारको वेबसाइटबाट भिजिट गर्नुहोस् अनि नेपालको अलि नेपाल लाइभ भन्ने उहाँबाट एकदमै डिटेलली चाहिँ इन्फर्मेसन आउँछ। नेपाल लाइभबाट चाहिँ एकदम डिटेलली इन्फर्मेसन आउँछ, उहाँबाट सुन्नुहोस्। अनि कतिजना चाहिँ दाजुभाइ दिदीबहिनी विदेशमा बस्नुहरू जो युट्युबमा जो पैसा कमाउन चाहनु केही साथीभाइहरूले चाहिँ एकदम भाइरल गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आफैले त पैसा कमाउन कतिजना रङ इन्फर्मेसनले गर्दाखेरि मान्छेहरू चाहिँ अलिकति समस्या पर्न सक्छ। कसैले व्यथा छ भने बाहिर अरूले सेयर गरिहालौँ। त्यो भन्दै सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनी युएसए वर्ल्डमा जतिजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई इभिनिङलाई गुड इभिनिङ, गुड मर्निङ भएकोले सबै गुड मर्निङ। अब यतिमै राखिदिन्छु। र हाम्रो यो स्पेसली यो हाम्रो मोक्तान सरको चाहिँ मैले किनभने उहाँ चाहिँ अस्ति मैले 24 तारिक उहाँसँग कुरा गर्दा उहाँको एकदमै सर्ट अफ ब्रेथ थियो, म एकदम दुःख लागेको थियो। किनभने म चाहिँ अब अमेरिकामा बस्दाखेरि धेरैजना मान्छेहरू चाहिँ मेरो हातबाट मरेको कारणले गर्दाखेरि चाहिँ बिरामी मान्छेहरू धेरै हेर्दा हेर्दा मान्छेको लास्ट मोमेन्टको लास्ट ब्रिथ कस्तो हुन्छ भनेर सबै थाहा थियो। त्यसले गर्दाखेरि म एकदम आत्तिएको थिएँ। त्यो पनि अब वान लङ आइल्यान्ड यो ज्युस हस्पिटल भने एकदमै राम्रो ज्युस हस्पिटल। अनि पहिले म पनि त्यहाँ 5 वर्ष काम गर्दाखेरि त्यहाँको जो लङ आइल्यान्ड ज्युस हस्पिटलको चाहिँ चेयरपर्सन चाहिँ मेरो मालिक थियो। त्यसले गर्दाखेरि लङ आइल्यान्ड ज्युस हस्पिटल एकदम राम्रो हस्पिटल उहाँ पुग्नुभयो, बस्नुभयो। र एल्मर्स हस्पिटल यो न्युयोर्कको चाहिँ हाम्रो के अरे भ्याली भ्यू हस्पिटलहरू चाहिँ एकदमै त्यहाँ हामी इमर्जेन्सीमा गयो भने 4-5 घन्टा चाहिँ इमर्जेन्सीमा बस्नुपर्ने हुन्छ। तपाईँहरू त्यसले गर्दाखेरि कोही दाजुभाइहरू चाहिँ रोग लागेको छ भने त्यहाँ नजानु होला, त्यहाँ गयो भने चाहिँ तपाईँलाई रोग लाग्न सम्भव हुन्छ। त्यसले गर्दाखेरि एल्मर्स हस्पिटल न्युयोर्कमा म त्यति वर्ष बस्दाखेरि त्यहाँको चाहिँ सिस्टमहरू उति राम्रो छैन। त्यसले गर्दाखेरि तपाईँहरू जहाँ बस्नु भने सम्पूर्णलाई शान्ति रहनु होला, घरमै रहनु होला। अनि त्यसले गर्दाखेरि अहिलेले यतिकै राखिदिन्छु। तपाईँहरू हामी जति संसारमा कोही हामी बाँचेछ भने अरू नै बचौँ, त्यो भन्दै अहिले यतिकै राख्छु। Thank you so much, have a good night and good morning everyone, bye bye.